हेलो नमस्ते सन्चै आरामै हुन्छ र म सन्चै आरामै छुइनँ। अहिलेसम्म मैले बाँचिरहेको छु। सो फ्रेन्डहरू, आज आइसकेको छु म मिनी ब्लग लिएर नै। आज चाहिँ कोचिङबाट आउँदाखेरि होइन, शुक्रबार हो, अनि आयौँ। अनि अब घर के भन्छ, स्कुल नजाने भन्दै थियौँ सबैजना, अनि त्यही भएर डाइरेक्ट ब्याग बोकेर घर आँटेको। अनि त्यसैले अब बाटोतिर भेट्नुपर्छ होइन। यहाँ दोस्तले के खुवाउने अरे क्या हामीलाई, त्यही भएर। अघि बाटोमा आउँदा चाहिँ होइन, खुवाउँछु खुवाउँछु भन, अहिले चाहिँ हेर्ने नखुवाउने अरे, केही पनि नखुवाउने अरे। अनि यसलाई के गर्नु भने त केही नखुवाउने, अहिले चाहिँ पैसा यति छ खुवाउँछु भन, अहिले केही पनि नखुवाउने अरे, गाडीमा लग्छु अरे भन्यो। गाडीमा भनेको त हेर्न ट्र्याक्टरमा यस्तोमा लिएको होइन, ल्याउने भन्दा नि लिएको यसले होइन, ट्र्याक्टरमा लिएको यसले, फ्रीमा रोकेको यसले, हामी चढेको। अनि पैसा खर्च गरेन यसले होइन, अरू विदेशहरू जाँदैछन्, पैसा खर्च गरेन। अनि यति पनि मजै भएन। अनि अब घरमा भेट्नुपर्छ, पुरै खुसी भइरहेको छ त होइन। घर त आइपुगेर के गर्नु, घर आयो अन्त फेरि जानुपर्ने काम भयो क्या। यस्तो रिस उठेन, आउनु पाएको थिएन, फेरि जानुपर्ने काम भयो, छि। अनि मजै आएन नि। अनि फेरि होइन, अन्त दाइको ब्याग लगिदिनु पर्ने थियो क्या। अनि त्यही मुखसुख धोएँ अनि हिँडिहालेको। त्यो दाइको घर चाहिँ स्कुल छेउमा थियो क्या, अनि ब्याग यहाँबाट लगिदिनु पर्ने थियो। अनि त्यही भएर लगिदिनु पऱ्यो भने स्कुल जाने बेला भयो भनेर, अनि स्कुल नजाने भयो, त्यही भएर लगिदिनु आँटेको होइन। गाडीमा जानु पऱ्यो, गाडीमा जानु पऱ्यो भन्दा नि आइसक्यौँ होइन। गाडीमा चढेर आएन। अनि हेर्न छायामा कस्तो देखेको। अनि ब्यागले त मलाई सुहाएको सुहाएन हौ, त्यस राम्रै छैन। अनि म दाइलाई दिन्छु। अनि फेरि दाइलाई चाहिँ दिएर आइसकेको, उता पछाडि छ घर चाहिँ होइन, उता पछाडि घर चाहिँ। अनि दिएर आइसकेँ दाइलाई, त्यो देखेन कि उता स्कुल हो नि त। अनि अलिकति फेरि हुन्छ त्यही भएर। अनि अब चाहिँ घर जाँदैछु, अब चाहिँ गाडीमा भेट्नुपर्छ होइन। गाडी पर्खेको ठ्याक्कै आधी घन्टा भएन, यस्तो रिस उठेन, गाडी नै आउँदैन, के खालको भनेको बेला त। एक घन्टा पर्खेँ, एक घन्टा जति पर्खेँ होला। अनि त्यसपछि म्याजिक आएन, चट्टसँग म्याजिकमा चढेर फेरि हिँड्यो। त बजार पनि कति चाहिँ ओहोरदोहोर गरेँ होइन। अनि अघि ट्र्याक्टरमा, अहिले म्याजिकमा। अब घरमा भेट्नुपर्छ होइन। घर पनि आइसकेँ होइन। अनि मलाई भोक लाग्दैछ, यहीँ भातसात पस्किसकिसकेँ होइन। अनि दही ल्याएको थिएँ क्या मैले, अनि दहीसँग चट्ट पारेर खान्छु होइन। भात चाहिँ गरिबको भात त्यस्तै हुन्छ होइन, दाल गुन्द्रुकसँग चट्ट पारेर एकदम के के खान्छु होइन। ल, मेरो आजको मिनी ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। Bye bye.